अब यही काम बाँकी रह्यो होइन? दिनभरि म अटो चलाउने अनि जब राति भयो तिमीहरूको महाभारत सुन्नुपर्ने। फोन राख। केही न केही त हो यार, हेर्न पर्यो एकचोटि। यही थियो यार।
मलाई अहिलेसम्म कुनै पनि अटोले रोकेको थिएन, एउटा तपाईँ नै हुनुहुन्छ जसले मेरो लागि अटो रोक्नुभयो।
कहाँ जाने हो र बहिनी?
मेरो घर यहाँबाट 10 किलोमिटर टाढा छ, तपाईँले पुऱ्याइदिनु पर्यो।
10 किलोमिटर? त्यत्रो टाढा? 400 रुपियाँ भाडा लाग्छ, हुन्छ?
हुन्छ।
त्यो त मैले दिउँसोको भाडा भनेको, रातिको त डबल लाग्छ नि त।
हुन्छ। दाइ, त्यताबाट नलैजानु है, त्यहाँनिर मन्दिर छ, मलाई त्यो बाटो जानु मन लाग्दैन।
अनि बहिनी, यति राति बाटो यस्तो खतरा छ, जङ्गलको बाटोमा राति के गरेर बसिरहेको?
बस्न त दिउँसै बसेको हो, त्यो बाटो खासै अटो आउँदैन, त्यही भएर रात पऱ्यो। दाइ, म यहाँनिर रोकिदिनु है अगाडि। दाइ, पर्खनुहोस् है, म पैसा लिएर आउँछु, तबसम्म यो सिक्का सम्हालेर राख्नुहोस्।
हुन्छ नि त, लिएर आऊ। भूत त हुँदै होइन, भूत हुनै सक्दैन यार, मसँग त कुरा गरिसक्यो त्यो। अहिलेसम्म त पैसा ल्याउनु पर्ने हो, अँध्यारो भइसक्यो। खै त। भाडा त लिनै पर्यो नि, नत्र बुढीलाई के भन्ने?
हजुर, के थियो होला?
खै मेरो भाडा दिनु त, म गइहाल्छु, कहाँ हतार भइसक्यो।
के को भाडा भन्नु?
त्यो बहिनी अघि आइथियो नि त भर्खरै, पैसा दिनु पर्ने।
ए, कहीँ यही बहिनीको कुरा गर्नुभयो भने तपाईँले? हेर्नु त एकचोटि फोटो।
को बहिनी?
उल्लु बनायो, कति बाज्यो आज? ए, ल।